हामी बिहानै अब काठमाडौँ जान लागेको। अनि नाना यस्तै भएर सजेर धज्या छ। अनि अब हामी चाहिँ अब यहाँ यो गाउँ छोडेर जाँदैछौँ है। यो चाहिँ दामी लाग्यो क्या मलाई। औ लाग्यो है। यो पुल रहेछ, ल पुल कटियो, सर्लक्क लाएर पानी नभए पुल कटियो। I don't know कहाँ
तामाकोसी।
तामाकोसी, तामाकोसी हो कता हो, I don't know. अनि यहाँ चाहिँ केराको दोकान पाउने रहेछ, फलफुलहरू टन्नै पाउने रहेछ।
यस्तै यस्तै
सबै त्यो। ल अम्बै अम्बा। के किन्ने एउटा?
तर होस्।
जामै जाम भयो। यहाँ गर्दाखेरि यता पनि जाम भएछ ल।
जाऊ न माया त्यो क्षितिज पारी बसौँ।
वाट्सअप, अनि आज चाहिँ हाम्रो नेक्स्ट डे भइसक्यो। अनि हामी चाहिँ हिजो आइपुगेको। अनि टक्क हिजो आएर चाहिँ अब त्यही त भ्लग स्लग बनाउनु पाएन होइन, पुरै थाकिरहेको थियो नि त। अनि कपाल सपाल काटेर सेतो भइसक्यो अहिले चाहिँ, मेरो त पुरै लामो थियो नि त कपाल त। अहिले यो चाहिँ यहाँ छ। अनि हामीले अब यो पसल चाहिँ नानालाई छोडिदिनु भनेर राखेको छौँ। अनि अब आएर चाहिँ हामी चाहिँ अब आज घुम्न जानेछौँ। अनि अब हेरौँ, सामानहरू पनि ल्याउनु पर्ने हुन्छ नि त यो पसलको लागि। पसलमा हेर्नु अब सामानहरू केही छैन, अब यहाँ सामानहरू लिएर चाहिँ बनाउनु पर्ने हुन्छ। हो, यही सोरुमबाट लिने सोचिरहेको थियौँ हामीले। यो अहिले चलाइरहेको जुन स्कुटी छ नि, यो चाहिँ हामीले त्यो सोरुमबाट लिने भनेर सोचिरहेको थियौँ। अनि पछि चाहिँ फेरि त्यहाँबाट यहाँ चाहिँ अलिकति खासै अब भनौँ न अप्सन्स भएन क्या हामीलाई। चाहिने कलर चाहिँ तपाईँको उनै थियो नि त, अब ओरेन्ज चाहिँ कलर चाहिने हो नि त हामीलाई चाहिने चाहिँ। अनि ओरेन्ज कलर थिएन यहाँ, ग्रिन मात्रै थियो। अनि मगाइदिन्छु भन्थ्यो क्या र, अनि अलिकति टाइम लाग्ने भएको भएर चाहिँ हामीले चाहिँ खासै अब ओरेन्ज कलरै चाहिने भएर चाहिँ हामीले सिधै माथि गयो क्या। अनि हामीले चाहिँ बौद्धबाट ल्याएको, ल्याउनु चाहिँ यो स्कुटर चाहिँ। तपाईँहरूले नि प्रिभियस भिडियो हेर्नेहरूलाई त थाहा छँदैछ नि त, अब तपाईँहरूलाई यो स्कुटी चाहिँ हामीले कसरी किन्यो भन्ने कुरा। ल बालेन सिटी, सो क्युट सिटी यार। ल दामी बनाइदिएछ नि त। ल क्या दामी दामी आर्टहरू हान्थ्यो है। ल दामी छ यार, दामी बनाइदिएछ त। यहाँ त नभए त तपाईँको पुरै के त्यो हुन्छ नि, पुरै जुत्ता सिलाउनेहरू नि ती बसेको हुने, अनि त्यो कचरा फोहोरहरू नि हुन्छ नि त, सबै हुने क्या त्यहाँ। अनि यो चाहिँ मलाई बालेन दाईको काम चाहिँ एकदम राम्रो लागिरहेछ कि।
हेर मलाई त्यसरी माया बस्ला है बेसरी, भुलाउ भन्छौ आज तिमी।
यो लेखाइ चाहिँ दामी छ है। ल आफू राम्रो छु भनेर घमण्ड नगर्दा हुन्छ, यहाँ पूजा कागको गरिन्छ, कुनै रङ्गिर मयुरको होइन अरे क्या। ल दामी दामी दामी, ल दामी। ल यो चाहिँ मलाई दामी वर्ड लाग्यो क्या। सो गाइज, अनि यो चाहिँ हामीले क्रिम ल्याएको छौँ। अनि यो चाहिँ तपाईँको अब यो गिफ्टको सामानहरू भयो। अनि अब बिल चाहिँ यहाँ आएको छ। अनि यो चाहिँ यसको मात्रै बिल हो, यसको चाहिँ बिल कता गयो I don't know, थाहै भएन। अनि अब अहिले चाहिँ हामी फाइनल्ली बेकरी आइसक्यो। अनि अघि ल्याएको सामानहरूबाट चाहिँ अब यो चाहिँ क्रिम भयो, अनि यहाँ चाहिँ तिरामिसो होइन, अनि यो चाहिँ बनाएको, अब यो तिरामिसो भयो, यो क्रिम भयो। अनि अहिले यो चाहिँ म्याक्रोनी होइन, अनि यो चाहिँ हाम्रो म्याक्रोनी हो। यो चाहिँ पिस हिसाबले भन्दा नि हाम्रो चाहिँ प्याकेट हिसाबले सेल हुन्छ। सो अनि अहिले चाहिँ यो चाहिँ एक प्याकेट भइसक्यो। अनि यो एक प्याकेट भयोलाई चाहिँ हाम्रोतिर चाहिँ 100 रुपियाँ भनेर बेच्छ है हाम्रोतिर चाहिँ। अनि तपाईँहरूलाई कस्तो लाग्छ होइन, यो 100 रुपियाँ के अफोर्डेबल प्राइस हो कि या त बढी हो या त थोरै हो होइन, कमेन्ट गर्नु नबिर्सिनु होला। सो अनि अहिले चाहिँ केटाहरूले चाहिँ मलाई यो ड्रेस राख्दै रहेछ क्या, एज अ सेफको ड्रेस। अनि यहाँ चाहिँ यस्तो बटनहरू रहेछ यहाँ भित्रभित्र चाहिँ, अनि बाहिरबाट यसो छोप्दो रहेछ। ल मलाई चाहिँ दामी लाग्यो क्या, टक्क आएकै दिन सेफ हुन पाइयो होइन। अनि अहिले चाहिँ दसैँ लागेर होला, ल काठमाडौँतिर कोही नै छैन, रोडतिर नै कोही छैन, नभए यहाँ पुरै मान्छे मान्छे हुन्थ्यो होइन। अब अहिले चाहिँ दसैँ लाग्यो नि त, दसैँ लागेपछि चाहिँ अनि लगभग मान्छेहरू चाहिँ कम भइरहेछ। अनि अहिले हामीले सामानहरू चाहिँ यहाँ यति बनाएको छ, धेर बनाएको छैन। अब दसैँमा धेर बनाउनु हुँदैन क्या, नभएदेखि फेरि मान्छेहरू कम हुन्छ नि त, अनि सामान बिग्रिन्छ, त्यही भएर चाहिँ हामीले धेर नबनाउने गरिरहेको छौँ। अनि अब हामीले चाहिँ अब यहाँ पिज्जा बनाउने प्लान गरिरहेको छौँ। अनि हेरौँ अब हामीले बनाएको पिज्जा चाहिँ कस्तो हुन्छ।
पिज्जाको लागि चाहिँ यहाँ चाहिँ मैले सुगर र इस्ट हालेर बनाएको छु। यो पानी भयो, हट वाटरमा मैले चाहिँ सुगर र इस्ट हालेको। अनि अब यहाँ चाहिँ फ्लावर छ। अनि यसमा चाहिँ अब म साल्ट युज गर्छु अनि सुगर युज गर्छु होइन। अनि त्यसपछि चाहिँ यही पानी चाहिँ म यसमा एड गर्छु। अनि त्यहाँबाट चाहिँ हाम्रो डो चाहिँ रेडी हुन्छ है त। यो चाहिँ चिज अनि यो चाहिँ क्याप्सिकमहरू भयो, यो दुईवटा क्याप्सिकम्स भयो। अनि यो चाहिँ टमाटर भइहाल्यो अनि यो अनियन भयो। अनि अब यो सबै चाहिँ हामी पिज्जाको माथिल्लो साइडमा एड गर्छौँ। यो चाहिँ पिज्जा सस भयो। सो अनि यो चाहिँ अहिले चाहिँ हामीले पिज्जाको डो रेडी गरिसकेको छौँ। अनि यो चाहिँ मेरो दाइको अनि यो चाहिँ मेरो है त। अनि अहिले चाहिँ दाइले चाहिँ खोल्दैछ पिज्जा सस। अब हामी यसलाई चाहिँ यहाँ एड गर्छौँ। चाहिँ यहाँ चिज हाल्न लागिरहेको छु। अनि ल मेरो चाहिँ यस्तो टाइपको कटिङमा छ मेरो चिज चाहिँ। अब म चाहिँ यसमा पहिला अनियन हाल्छु, टक्क पारेर, ट्याक्क ट्याक्क ट्याक्क। पहिले चाहिँ म यहाँ ग्रिन क्याप्सिकम हाल्न लागिरहेको छु। अनि अब यसमा म रेड पनि एड गर्दैछु। यसमा चाहिँ अब म टमाटर हाल्दैछु। अब चाहिँ म फेरि यो माथि चिज हाल्दैछु। अनि मैले चाहिँ यहाँ 200 प्लस 200को यो हिट राखेको छु। अहिले चाहिँ 197 भइरहेछ माथि, तल 199 भइसक्यो। मैले चाहिँ यहाँ 10 मिनट टाइम सेट गरेको थिएँ अनि अहिले चाहिँ 8 मिनट भइसक्यो। सो अनि अहिले चाहिँ यो चाहिँ मैले बनाएको भयो अनि यो चाहिँ मेरो दाजुले बनाएको भयो होइन। Now guys, अहिले चाहिँ हाम्रो पिज्जाको स्लाइसेस चाहिँ यस्तो भएको छ। अनि जस टेस्टमा पनि मलाई ठिकै लाग्यो, त्यति राम्रो चाहिँ बनाउन सकिनँ, जस ठिकै ठिकै छ।